Good morning everyone, hello and नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. म हुँ हजुरहरूकै आफ्नै प्यारी कमला खड्का। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। अनि तपाईँहरूको तिहार कस्तो भयो? I hope सबैजनाले रमाइलो गर्नुभयो होला। जति पनि जनाको टिका थियो, तिहार थियो, रमाइलो गर्नुभयो होला। अनि तिहार सँगसँगै छठ पूजा पनि, छठ पूजा नि कस्तो भयो हजुरहरूको? अब कतिजना त छठ पूजा सेलिब्रेट गर्नुहुन्छ होइन, छठ पूजा नि सेलिब्रेट गर्नुभयो होला, रमाइलो गर्नुभयो होला। अनि आज चाहिँ म के गर्दैछु, आज म कहाँ जाँदैछु भनेर चाहिँ म अहिले हजुरहरूलाई देखाउने छु। मेरो चाहिँ घरमा गमला किन्नुपर्ने छ क्या। अनि मेरो चाहिँ घरको गमलाहरू सब उ भएको छ होइन। अनि आज चाहिँ म गमला किन्न जाँदैछु। अनि भयो भने प्लान्टहरू पनि हेर्छु के के हुन्छ, त्यो म सब देखाउँछु हजुरहरूलाई होइन। अहिले अब एकछिनपछि म जानेवाला छु गमला किन्न। अनि कस्तो किन्छु के किन्छु त्यो तपाईँहरूलाई देखाउने छु म। Stay tune guys. पानी के अरे पानी परेपछिको वेदर यस्तो छ है पोखरामा, पुरा बादल ढकमक्क लाएर हिमाल पनि छोपे। म चाहिँ अब दाइसँग गमला लिएर जान लागेको गाइस। गमला किन्छु म। प्लान्ट लभर भएर के गर्नु, स्याहार सुसार गर्नै सक्दिनँ हो। गाइस गमला लिएर आएँ मैले चाहिँ, तर यो चाहिँ गमला ठुलो खालको के, मैले प्लास्टिकको हुन्छ नि यस्तो खालको ल्याएको। यो सब हटाइदिने हो मैले अब यहाँ। यो हटाएर मैले यहाँ नयाँ फुल लाउँछु। अब यो माटो उठाएर फुल लाइन्छ हामीले। यो चाहिँ यहाँ मोल राखेको माटो थियो यहाँ, यो लगेर म फुल सार्छु। अब हाम्रो त यस्तो साथीहरू यस्तो यो माटो लगाएर अब म फुल लाउँछु। मेरो फुल मरो। यहाँ हाम्रो दाइ काम गर्दै हुनुहुन्छ। हाम्रो फुल रहेको फुल यति छ। अब हामी एकादशीमा यो फुल हामी चढाउँछौँ, बगाउँछौँ नदीमा। यस्तो राम्रो देखेको छ। हिजो पानी परेर आज त यस्तो दामी देख्दैछ। गाइस के छ अरे के कस्तो राम्रो देखेको छ यहाँ आकाशहरू टक्क लाएर। यहाँ फुल हुँदा कस्तो राम्रो देखेको थिएँ, बारीभरि फुल हुँदा। अहिले यस्तो छ हाम्रो बारी। यहाँ मम्मीहरूले प्याज लाउनु भयो छ। यो माटोमा त्यो माटो मोलेर फुल लाउने भनेर हो कि मम्मी? छ। गाइस फुल किन्न आएको है, फुल किन्न अब कस्तो मनपर्छ थाहा छैन।
यसको प्राइस सोधौँ कति रहेछ।
गाइस जाडो सुरु भयो, अब पानी पर्दैछ होइन त। वेदर कस्तो छ, पुरा ढकमक्क भइरहेको छ। हेर्नु नि यहाँ वेदर कस्तो छ। म चाहिँ यो भिडियो आज कन्टिन्यू गर्दैछु गाइस, किनभने हिजो चाहिँ गर्दा गर्दा रात परिसकेको थियो अनि मैले गरेन। अनि अब आज म यो फुलहरूको गर्छु। मेरो हेर्नु नि गमला कस्तो भयो क्या, बिजोक भयो बिजोक। गाइस हेर्नु नि यहाँ फुल लाउनलाई गमलामा माटो भर्ने भनेको कि पानी परिहाल्यो। अब यस्तोमा कसरी काम गर्नु हौ? हाम्रो चाहिँ यहाँ अहिले यस्तो मेस भइरहेको छ। अब एकछिनपछि म देखाउँछु कस्तो हुन्छ नि। हामी यहाँ गमलामा माटो भरेर यो चाहिँ गोबर भएको माटो र मल भएको माटो र अनि ऊ नर्मल माटो मिसाएर लाउनेवाला छौँ। मेरो दाइ हुनुहुन्छ, दाइ दाइ दाइ। गाइस, हामीले चाहिँ यो पुरानो भाँडाहरूलाई सदुपयोग गरेर होइन फुल लाउँछौँ क्या। अब यसमा भर्यौँ, यसमा फुल लाउन बाँकी छ। यो मैले ल्याएको प्लान्ट नयाँ, यो धुपी पुरानै भइहाल्यो, यो दियो नि पुरानो, यो बोगेनभिलिया, यो गमला खाली भयो। अनि त्यो दुईवटा एक्स्ट्रा ल्याएको, अब अरू पनि ल्याउनु बाँकी छ है साथीहरू। गाइस, फुलमा गमलामा चाहिँ फुल के अरे माटोहरू भरेर सक्यो। अनि कुनै कुनै प्लान्ट पनि लगाएँ मैले। अब हालत खराब भएको छ होइन। अब चाहिँ म फ्रेस हुन्छु अनि के गर्छु कसो गर्छु चाहिँ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। गाइस, म चाहिँ फुलहरू गरेर अनि खाना खाएर फ्रेस भएर नि आइसकेँ। अनि कस्तो कस्तो फुल लगायो भने मैले चाहिँ बोगेनभिलिया लगाएको ल्याएको थिएँ। अनि अर्को फुल चाहिँ कुन हो थाहा नै भएन होइन। अरू दुई तिनवटा गमला चाहिँ अझै भरिएको छैन, त्यसको लागि नि म ल्याउँछु बिस्तारै फुलहरू। अनि त्यही हो, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. यसरी नै माया दिनु होला, साथ दिनु होला, मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यति नै भन्न चाहन्छु, भिडियो कस्तो लाग्यो, के लाग्यो, केही गल्ती भयो भने माफ गरिदिनु होला अनि कमेन्टमा भन्नु होला कस्तो लाग्यो भनेर। Thank you for watching guys, bye bye.